भिडियो त्रिभुवन विश्वविद्यालयको PGDE post graduate diploma in education भित्रको योगासनको 13वटा आसनहरू मध्येको पहिलो भागमा यी 7वटा आसनहरू, पहिलो अब छ पद्मासन, वज्रासन, पश्चिमोत्तासन, भुजङ्गासन, नौकासन, पादहस्तासन र वृक्षासन। यी 7वटा आसन चाहिँ पहिलो भागमा गर्छौँ। यो छोटो समयमा यी 7वटै पहिलो भागमा गर्ने भए हुनाले पद्मासन सबभन्दा पहिला त पद्मासनमा बस्ने तरिकाहरू भए। सबैभन्दा पहिला के गर्नु पर्यो भने देब्रे खुट्टा यसरी तल राख्ने, दाहिने चाहिँ माथि राख्यो भने यो के भयो? पद्मासन। यसले के गर्छ, हाम्रो रक्त सञ्चार प्रणाली, हाम्रो पाचन प्रणाली के हो, तर घुँडाको समस्या हुनेहरूलाई यो गर्न अलि मिलेन, यो गर्नु हुँदैन। अब यो भयो त पद्मासन एक भयो, पहिलो भागको एक भयो। दोस्रोमा अब यसो वज्रासन। वज्रासन भनेको हाम्रो दोस्रोमा खाना खाइसकेपछि गर्ने आसन भनेको वज्रासन। यो गर्ने, यसरी बस्ने, यो सिधा गर्ने, यसरी। अब यो भयो भने यसरी बस्यो, सिधा बस्यो। यो खाना खाइसके बस्ने एउटा मात्रै आसन, तर घुँडाको समस्या भएकोले यो पनि गर्न मिलेन। दोस्रो आसन भनेको वज्रासन भयो। अब तेस्रो आसन भनेको पश्चिमोत्तासन। अब तेस्रो पश्चिमोत्तासन भनेको हाम्रो कस्तो हो भने सिधा बस्ने, अब यसरी बस्ने। यो पश्चिमोत्तासनका फेरि दुईवटा उ छन्, एउटा यो समात्ने, बुढी औँला समात्ने, यसरी तल कति झुक्न सकिन्छ तल निहुरिने, कति जति निहुरिन सक्यो त्यति तल निहुरियो। यो पश्चिमोत्तासन यति निहुरियो, यो तेस्रो आसन भयो होइन, पश्चिमोत्तासन। यो अर्को पनि भयो पश्चिमोत्तासनको, यसरी यो तल झुक्ने, तल झुक्दाखेरि सास बाहिर फाल्ने, खाली गर्ने, तान्ने होइन, खाली भयो होइन, खाली पेटमा हो, यो गर्यो पश्चिमोत्तासन, तेस्रो भयो। अब चौथोमा छ भुजङ्गासन। यसै पोजिसनमा बस्यो, सजिलो छ। चौथो भनेको भुजङ्गासन। यो पल्टिने, ढाड दुख्नुको लागि सबैभन्दा राम्रो, ढाड दुखाइको लागि यता यो भयो। अब यो यसरी गर्ने हो, यो माथि आउने, यो भुजङ्गासन, यो यस्तो, यो तल झऱ्यो, यति गर्यो, माथि आयो भुजङ्गासन, तल आयो, यसो तल भयो, माथि आयो भुजङ्गासन। हो, माथि ढाड दुख्नुको लागि सबैभन्दा राम्रो आसन भनेको यो भुजङ्गासन, ढाड दुखाइ सबैभन्दा। ल तल झऱ्यो, यो माथि आयो, तल झऱ्यो, फेरि माथि आयो, यो भुजङ्गासन। त्यसपछि अब नौका आसन। अब यही पोजिसनमा बस्यो, यही पोजिसनमा बसेर गर्दाखेरि यो पेटको लागि सबैभन्दा ऊ हुने भनेको नौका आसन। नौका आसन यति यो गर्यो, सिधै यस्तो खुट्टा र यो हो, यो नौका आसन हो, पेटको लागि सबैभन्दा राम्रो। 3 पटक 4 पटक हामीले कति पटक गर्न सक्छौँ यो हामीले नौका आसन। यो पाँचौँ आसन भयो पिजिटीको हाम्रो कोर्सभित्र राखेको सिलेबसभित्रको यो पाँचौँ आसन भनेको नौका आसन। सजिलो छ, यति गर्ने, खुट्टामाथि पछाडि, पाँचौँ आसन। अब त्यसपछि छ पाद हस्तासन, छैटौँमा, पहिलो भागको छैटौँ आसन भनेको पाद सिधा उभिने, खुट्टा सिधा गर्ने, अगाडि हेर्ने, अगाडि सिधा उभिने, यो हात तल गर्ने, यस्तो हात तल लैजाने, यो घुँडा गर्नु भयो भने सिधा ल, पेट खाली गर्ने, सास फाल्ने, खाली गर्ने हो, यो भयो पाद हस्तासन छैटौँ। माथि गऱ्यो, सास तानी लिने, सास भर्ने, तल गऱ्यो, खाली गर्ने हो, माथि गऱ्यो, सास लिने, निहुरिने कति सकिन्छ, तल गयो, तल गयो, माथि गयो, सास लिने, तल गयो, सास भर्ने, खाली, माथि भयो, सास लिनु पऱ्यो, तल गएपछि पेट सास खाली गर्नु पऱ्यो, हो, बाहिर फाल्ने, माथि भयो, भित्र तान्ने, हो, यो पाद हस्तासन भयो। अब त्यसपछि अब वृक्षासन सातौँ, पहिलो भागको अन्तिम सातौँ आसन भनेको वृक्षासन। वृक्षासनमा सजिलो छ, छोटो स गराउँछु मैले, छोटो सजिलो यसरी उभिने, हाम्रो सन्तुलन एकाग्रताको लागि हाम्रो मांसपेशी बलियो हुन्छ, यो गर्ने हो। यो भयो, यो लैजाने, अब सिधै माथि लिएर गयो हात, यो वृक्षासन हो, वृक्षासन यो पहिलो भागको सातौँ। अब यो हात तल झार्यो। अब फेरि अर्को हाम्रो सन्तुलनको लागि यो लिएर गयो, सेम अगाडि हेर्ने, यो जोड्ने, यो जोइन्टमा राख्ने, अनि यो हेऱ्यो, यो भयो, सिधै ल माथि, यो भयो, यो गरेर तल जाने। सातौँ आसन भनेपछि पहिलो भाग हाम्रो पुरा भयो। यो पहिलो भाग।